ल, प्रिपोजिसन, ओके, यसकै बारेमा हामीले छलफल गरिरहेको थियौँ, होइन? अनि हामीले आज युज के यसको बारेमा हामीले डिटेल स्ट्रक्चर्स यो स्ट्रक्चरमा प्रयोग गर्ने। Simple present and present continuous. Okay, we practice prepositions which starts from A. A बाट आउने प्रिपोजिसन्स भनेको त हामीले नाम योगी भनेर पढ्यौँ। ओके, पढेर मात्रै भएन, अब यसलाई युज गर्नु पर्यो कि यसमा वान बाई वान गर्ने है। अब एउटा here is the example structure is am are object here and another structure is here B1 B5 plus object. Okay, यही त हो। Here छ, छन्, हो, हुन्, हामी we are familiar with the structures. यसमा हामी छ, छन्, हो, हुन्। यसमा चाहिँ हामीले फेरि B1 B5. Here one point is here subject plus have, B1 लाई have राख्न पाइयो कि नै? अनि B5 लाई के राख्ने? Has राख्न पाइयो कि नै? अनि here is the फेरि अब subject, okay, and here is the object. यही त हो एउटा स्ट्रक्चर्स। यसको काम के भनेको थियौँ हामीले? सँग छ, हैन, स्वामित्वको लागि भनेको थियौँ। अनि here subject plus is am are भनेको इज भनेको के? इज भनेको छ अथवा हो भनेको छौँ हामीले, यो क्लियर छ हामीलाई। अनि एम भनेको छु अथवा हुँ भनेको छौँ। अनि आ भनेको के? छौँ अथवा हौँ भनिरहेको छौँ है। अब here is the object. यही कुराहरू आज हामीले यो गर्छौँ, ठिक छ? यो गरिसकेका कुरा हो। तर यसमा आज हामीले के त प्रेजेन्ट कन्टिन्युसको स्ट्रक्चर थाहा छ? के भएको छ? अनि भइरहेछ, भइरहेछ। अनि प्रेजेन्ट कन्टिन्युसको स्ट्रक्चर थाहा छ नानी बाबुहरू? भन त ल, तिमी भन, भन, तिमी भन ल, बसेरै भन्न मिल्छ नि। Subject is am are plus V4 plus object. Okay, कसरी थाहा पायो नानी यो? अनि बाबु तिमीलाई थाहा छ? कसरी थाहा पाएको नि? पढेर। गुड। तिमीले पढेर थाहा पाएको? मैले त टेक्निकले थाहा पाउने। तिमीलाई थाहा छ होइन टेक्निक? कसरी थाहा पायो तिमीले? यो is am are plus यो स्ट्रक्चर तिमीहरूलाई धुट्टो बनाएर कण्ठस्थ गरेको छ होइन? यो is am are plus V4 plus object भन्ने होइन? यही त हो। तिमीले कसरी थाहा पाएको नि? हो, टेक्निक के भनेको थियौँ हामीले? यो हटाइदिएँ मैले, ल है, यो हटाइदियो भने कोसँग मिल्छ? योसँग मिल्छ कि नै? अब कण्ठै गर्नु परेन हो। यो के हो? यति त जान्न पर्यो, यो सिम्पल प्रेजेन्ट त जान्नु पर्यो, is am are plus object. अब यसैमा हामीले फेरि यहाँ के गरेको त? V4 थपेको हो कि। किन थप्छौँ त भन्दाखेरि कन्टिन्युस भनेको के? V4, okay होइन? अनि नेपालीमा के यसको भनेको? दै, तै, दै, ओके होइन? अब यहाँ खान्छु भन्नेमा के हुने भयो त? खानुबाट के हुने भयो? हो, खाँदै। अनि प्रेजेन्ट भावनाले प्रेजेन्ट त चिन्ने तरिका के भने तिमीले? छ अथवा हो। प्रेजेन्ट भनेको के हो त? छ अथवा हो, होइन? कति मजा आयो होइन? छ अथवा हो। अनि छ खाँदैछु मैले भन्दा के? खाँदैछु। हामीले खाँदैछौँ।
अनि तिमीले खाँदैछौ, यसैमा थोपो लगाइन्छ। अनि उसले, उनीहरूले भनौँ न, उनीहरूले खाँदैछन्, उसले खाँदैछ, उनीले छिन्, उहाँले गुड खाँदै हुनुहुन्छ। यही स्ट्रक्चरमा अब कुराकानी पनि गर्ने र हामीले प्रिपोजिसन पनि प्रयोग गर्ने भन्छ, which starts from A and B। एबाट र बीबाट आउने प्रिपोजिसन यहाँ प्रयोग गर्ने। आज फुल डिटेल छलफल गर्ने, ठिक छ? अभ्यास गर्ने। अब यसको अभ्यास गर्दा this is the positive, negative के त? यसैमा नेगेटिभ बनाउनु त हामीले सिकिसकेका छौँ, हो कि होइन? यसैमा नट थप्थ्यौँ नि, कुरो त त्यही हो। मैले उता नि नानी बाबुहरू यहाँ सब्जेक्ट कुनसँग is, कोसँग एम, कोसँग are भनेर यहाँ लेखिनँ, लेख्दिनँ म। किन लेख्दिनँ? मैले यहाँ भनिसकेको छु त्यो हो। यहाँ केसँग? एउटासँग के is, धेरैसँग के? मैले यहाँ भनिसकेको छु। पिएलसँग के are, अनि आईसँग के एम। त्यही कुरा त त्यहाँ लागु हुन्छ नि, हो कि होइन भन्नु त? फेरि त्यहाँ छुट्टै कण्ठ गर्नुपर्छ त? परेन। त्यसैले यसको नेगेटिभ पनि मैले भन्दिनँ यहाँ, मैले यहीँ बनाइसकेको छु, हो कि होइन? Is not, isn't, are not, aren't, हो कि होइन? त्यसैले यसमा पनि होलसेलमै समग्रमा सम्झिने, is, am, are not before object. Okay, this is the be है। यो उत्तर दिने त के हो त? बी हो। अनि एले के गर्छ त? अक्जिलरी भर्ब फर्स्ट अनि बिफोर here object. यसको नाम के राखेका थियौँ हामीले? गुड। यस जहिले पनि we start from auxiliary verb, this is called yes no questions, हो कि होइन? यो त यस नो क्वेसन भने त हो नि। अनि here what are the auxiliaries here? Auxiliary के के छन्? Is, am, are, okay, are, and this is called yes no question. Okay, how we make the WH then? WH कसरी बनाउँछौँ? Keeping the WH words before auxiliary. के भन्ने? Keeping WH word here and same things is here. Same same छ। मैले यसलाई लेख्नै नि पर्ने होइन खास, तै पनि लेखेँ ल। तर यसलाई हामीले के मान्ने? ओपिटी। ओपिटी भनेको के? अप्सनल। Good, optional. Okay, ल यो अक्जिलरी भर्ब हामीले यति हटाइदियो भन्दाखेरि के सेम हो कि होइन? ओके, कति सजिलो। Let's see. अनि who is here to say the preposition which starts from A letter? एबाट सुरु हुने प्रिपोजिसन भन्ने को छ यहाँ? Who is here to say? ल हात उठाउँ त, रेज your hand. हो, यताबाट हुन सक्छ। लु लु लु, चौरजहारीबाट जय बजरङ बली आउँछ नि भन्न, अलिक भोक लागेको छ र पो होइन? अनि एबाट आउनेलाई एउटा गीत भनेको थिएनौँ त हामीले। एबाट आउने एटको प्रयोग भन्ने हाम्रो कुसारी भाउ। ल कुसारी, एटको प्रयोग भनिहालौँ त ल।
क्रियामा विशेष ठाउँमा।
एउटा सूत्र बनाएको थियौँ नि सानो, त्यो एउटा त्यो भनौँ।
क्रिया सानी।
ओके ओके, थपौँ, अरू साथीहरूले सहयोग गरौँ। क्रिसानी घचा उवे। क्रि भनेको त थाहा छ नि, क्रियाकलाप। Have a seat, have a seat. क्रियाकलाप, सा सानो ठाउँ, नि निश्चित तोकेको स्थान, क्रिसानी, तिनवटा प्रयोग भएको एटको होइन। अनि घ चा उ वे भनेको के? घडीमा बजेको समय, चा भनेको चाडपर्व, ऊ भनेको उमेरसँग र वे भनेको बेलाको समय। अब बिर्सिन्छ? क्रिसानी, एउटा नानीको नाम त थाहा भइहाल्छ नै साथिनीको, होइन र? के के कति धेरै साथिनीको नाम थाहा हुन्छ। क्रिसानी घचाउ वे क्रियाकलाप। अनि अरू एटको प्रयोग थियो नि, एट सिद्धियो भने अरूको प्रयोग त भन्न सक्छ नि। ल भन त नानीहरू, कसले भन्छ? त्यो त प्रयोग हो लाटा, प्रयोग हो एटको। एट, एट भन्ने यसलाई एट। के भन्ने? एट, एट हो कि होइन? यस्तो आउनु पऱ्यो नि एट। लु नानीहरूले लाउन गाउँछ गीतहरू त, भन। एट मिन्समा, एट मिन्समा के भनेको थियौँ रे? खोला पारी क्यार छ वरिपरि नाचेर। अरू त केही आएन त, थप न नानीहरू। अनि बिर्सिन पाइन्न है, यो छुट छैन फेरि। मैले भनेको छु यो गीत त गाउनै पर्यो ल। म अब त्यति भने अरू सम्झाइदिएँ आफू एकदम फनी तरिकाले कि खाना पकाउँदैन घरमा, खाना पकाउने वाला भन्नु एट मिन्समा, एट मिन्समा तरकारी काट्दै गर्दै, खानेवाला चाहिँ बोल्नुहुन्न होइन? अनि हिँड्दा हिँड्दै पनि गर्न सक्यो। लो नानी भन त तिमी, लो साथी तिमी भन्दै है, एकदमै एक्टिभ हुनु पऱ्यो कि अलिकति। ओके, थाहा छ तर भन्न सुरु सुरुमा गाह्रो नि हुन्छ होइन? स्कुलमा उठेर अगाडि दनक्क भन्यो कि नै केही कार्यक्रमहरू भने हो? हो, गुड। त्यस्तो ट्रेनिङ पनि यहाँ गर्छौँ हामीले, पब्लिक स्पिकिङको ट्रेनिङ। वास्तवमा त्यो गर्नु है यहाँ, पब्लिक स्पिकिङको ट्रेनिङ। ल अब ठिक छ, पहिला त अङ्ग्रेजीलाई हामीले हेर्दै गर्दा अब एटमिन्समा, एटमिन्समा खोला पारी क्यार छ भन्नेमा म अब यहाँ भन्छु ल। अब सिम्पलबाट जाँदाखेरि योबाट पनि प्रयोग गर्न सक्छु मैले फेरि अहिले, हो कि होइन? कहाँ के हो, तिनवटैबाट ध्यान दिने, एउटा मात्रै होइन, यो त मैले थपेको हो आज, हो कि होइन? के तपाईँ, मैले भने कि एउटा यस्तो भन्नुपर्ने भयो होला है त। ल यस्तो भन्नु पर्यो भने के भन्नु पर्ला त? अथवा first of all you have to find out which is the structure is it is है, which is the structure it, यो कुन स्ट्रक्चर हो भन्ने चिन्न पर्यो। पहिला ल भनिहालौँ त कुन मानौँ गरे यो सिम्पल प्रेजेन्टका दुईवटा हाँगा, यो ए सानो ए, यो सानो बी, ओके, यो ठुलो ए, यो ठुलो बी, हो कि होइन? यसका दुईटा हाँगा भए पो सानो बन्नु भयो त होइन? ल अब त्यो यो कुन स्ट्रक्चर हो? कन्टिन्युस ठुलो बी होइन? ओके, ठुलो बी भन्ने बित्तिकै yes no or WH? Good, yes no. We go through this route, यही बाटोबाट जानु त हो। अब फर्स्ट अफ अल तपाईँहरू भन्ने सब्जेक्ट, यहाँ त subject we have to find out first. पहिला त सब्जेक्ट थाहा पाउनु पर्यो, कुन सब्जेक्ट छ त यहाँ? तपाईँहरू भनेपछि के? You, okay, you. युसँग is am आरमा के छनौट गर्छौँ? आयु, आयु, आयु। यो त बिर्सिया छैन नि? आयु डाक्टर साहब, यहीँ गरे हो कि होइन? आयु, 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 आयु डाक्टर साहब, सेम कुरा त हो यहाँ। आयु, अब के भन्नु पर्यो त? आयु पछि बिफोर। यसमा भव कुन होला नानी बाबु? दै लागेको अब, ओके, खेल्दै are you playing, good, are you playing. अब के बच्यो? खोला पारी। यो पारीलाई हामीले के भनेका थियौँ रे? Across, across stream, stream, okay. Are you playing across stream? अनि बीले भन्नु पर्यो भने के भन्नु पर्यो? उत्तर त अब जे पनि हुन सक्छ होइन र? के भन्ने? यस पनि भन्न सक्छ, या we are, playing. एउटाले एक्लै त खेल्दैन, तपाईँहरू भने त धेरै होला होइन। त्यसैले के भन्यो? आई नभनेर के भन्यो? We भन्यो। ओके नि, एउटाले मात्रै खेल्ने त अब सानो बच्चा हुँदाखेरि खेल्थ्यौँ होला होइन, माटो खेल्दा माटो घर बनाउने भत्काउने गरे गरेन। अनि we are playing, yeah, we are playing अथवा नो पनि त भन्न सक्छ। ओके नै, no, full stop, no, we are playing कहाँ? At Bharatpur. We are playing at Bharatpur हो। Now we are playing at Bharatpur. हामी भरतपुरमा खेल्दैछौँ भनेर यसरी। ठिक छ नि? अब यसरी अभ्यास गर्दै जाँदा अब नेक्स्ट एउटा म भन्छु है त। अब के भने, सीताले घाँस कहाँ काट्दैछिन्? Is this H no or WH? WH. अब कहाँबाट जानु पर्यो हामी? WH बाट। अनि WH words के हो यहाँ? कहाँ? गुड, वेयर, वेयर होइन, वेयर। अनि अक्सिलरी? Good, is. किन? Why Sita is singular? Why is Sita, where is Sita cutting? Cutting grass. कहाँ काट्दैछन्? अब बीले भन्नु पर्यो फेरि के हो नि, हो नि, हो। अनि अथवा स्कुलको वरिपरि काट्दैछिन् अथवा मन्दिरको वरिपरि काट्दैछिन् सफा गर्नलाई भन्नु पर्यो भने के भन्ने होला? उनीले मन्दिर वरिपरि छिन् भन्नु पर्यो भने के भन्ने?
She is
cutting around grass. यहाँ राखेका छैनौँ, त्यसैले अब यसलाई दोहोऱ्याउन पनि खासै परेन, थाहा भइहाल्छ होइन। She is cutting around temple. के भन्ने? टेम्पल होइन? भनौँ त ल। अब सकिन्छ त यसरी। अब एक अर्कामा ल कुरा गरौँ त एकैछिन। नानीले उसलाई, उसले उसलाई सोध्ने, आफ्नो आफ्नो पेयर ग्रुप बनाउँदा ल। किन भागेको नि? अरे कसेको हो? ओके, ल ल, कहाँ कमजोर हुन्छ त भने चौरदारी हो नि। ल रोल पाल्ने नानीहरू आफ्नो आफ्नो कुरा गरौँ त ल। तिमी के गर्दैछौ? म भन्छु है त पहिला, तिमी के गर्दैछौ भन ल। अब कुरा।
What are you doing?
बोलो भैया। आजकल के गर्दैछौ? के भन्नु पर्यो? त्यस्तो भन्नु पर्यो नि। What are you, what, what के भन्ने? What are you doing nowadays? अनि उत्तर, यो के गर्दैछौ भनेपछि अहिले के गर्दैछौ, हाल, आजभोलि, सर्ट टेम्पोररी। यसको प्रयोग के को लागि गरिन्छ त? यो कुरा ध्यान दिएर बोल्ने हो। It is for use for temporary progressive activities भन्छ। यो भने के हो त भन्दाखेरि अस्थायी गतिशील क्रियाकलाप। अस्थायी, त्यो पनि अस्थायी के, पटक पटक गरिरहन पर्ने। अस्थायी भने के? पटक पटक गरिरहन पर्ने। खाने काम के हुन्छ? पटक पटक गर्ने। सरसफाइ पटक पटक, पढ्ने पटक पटक, हैन? टेम्पोररी भनेको त्यो हो। ल गरौँ त अब। अनि यो मात्रै प्रयोग गर्नुपर्छ भन्ने छैन नि त, यो पनि त प्रयोग गर्न सक्यो नि त, हिजो अस्ति गरेको, हैन? के छ हाल खबरबाट सुरु गर्न सकिन्छ। How do you do, हैन? How are you? ल एकैछिन सुरु गरिहालौँ त। फुल प्र्याक्टिस गर्ने। यो एबाट आउने, एबाट आउने कतिवटा छन्? ए को पावर 10 भने होइन त, ए को पावर 10 अनि बी को पावर कति? बी को पावर कति भनेको थियौँ? 8। यति preposition with this structures full गर्नुपर्छ। मिल्ने नमिल्नेमा ध्यान नदिने के, गडाइङ गुडिङ।